एक्सक्युज मी, को हुनुहुन्छ होला?
अँ, भन्न हौ, मै छु दोकानमा।
यहाँ टमाटर आएको छ भनेर सुनेको थिएँ।
अँ, टमाटर छ त हौ। अब उहाँ त छोइसक्नु छैन, महँगो न महँगो।
सुन जत्तिकै महँगो भइरहेछ टमाटर।
गर्दै थिएँ कि यहाँनिर ठिकै आएर नै। आम्मामा, भर्खर आएको छ टमाटर पनि हो। हैट, महँगो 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 महँगो, 90 रुपियाँ केजी यहाँ हो त अनि छैट।
पर हो नि, पर यहाँ होइन।
टक्कै 90 रुपियाँ हो टमाटर पनि। सब्जीमाथि यस्तो घुमाएर खान के अरे राखेर खाला जस्तै भइसक्यो। साह्रै महँगो, साह्रै साह्रै साह्रै। हैट। किन, के दिनुपर्ने हो टमाटर?
टमाटर 2 किलो होइन, आलु 3 किलो, प्याज 1 किलो, अनि के अरे उयो करेन्ट 5-10वटा दिनु होइन, वाइवाईहरू दिनु दुई तिनवटा, म्यागी चाहिएको छ, अनि के छ हौ उयो चियापत्ती स्यापत्ती, तेल पनि लानुपर्ने छ।
ल ल ल ल, म रेडी गरिदिएँ।
ल।
यी यहाँ राख्दैछु।
कति भयो?
यो चाहिँ भयो तपाईँको जम्मै मिलाउँदाखेरि चाहिँ 500 रुपियाँ भयो।
टक्कै? घटाउनु मिल्दैन?
मिल्दैन मिल्दैन। ए, रासिन दोकानमा अलिअलि 2-4 रुपियाँ त बस्छ, के बेसी बस्दैन होइन, अलिअलि त बस्छ। हौ, कता भयो पैसा?
ए, पैसा पो दिन बिर्सेछु।
जिस्केको कि के पो गरेको? खोइ पैसा यहाँ त छैन त अनि। मेरो आँखा खोइ, छैन त यहाँ त 500 रुपियाँ त।
अरे बाबा, म म्याथ स्टुडेन्ट हो कि, मानिलिनुहोस् यहाँ 500 रुपियाँ छ। तपाईँ पनि त म्याथ स्टुडेन्ट हो नि त, मैले सुनेको थिएँ नि त। अब तपाईँ मानिलिनुहोस् यहाँ 500 रुपियाँ छ अरे। भयो ल।
ए हो, म पनि म्याथ स्टुडेन्टै हो कि। यहाँ 500 रुपियाँ छ। ल, मैले एकछिन राखेँ कि। बट एकछिन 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 सुन्नु त यता। तपाईँले मैले मानिलिएको 500 रुपियाँ मैले राखेको छु कि, एकैछिन ल। अँ, म पनि हो, बहिनी ठिकै सुनेछ, म म्याथ स्टुडेन्टै।
म्याथ स्टुडेन्ट होइन?
अँ, मानिलिएँ कि मैले, बहिनीले मलाई 500 रुपियाँ पैसा दियो होइन। ल, अब मैले पनि त मेरो हिसाब गर्नु पर्यो नि त फेरि होइन। मानिलिनु मैले बहिनीको 500 रुपियाँ पैसा फर्काएँ हो, र मानिलिनु यो सौदा चाहिँ मैले वापस लगेँ ल। हिसाब किताब बराबर, बहिनीको मानिलिउँ, मैले बहिनीको पैसा पनि मैले दिएँ, सौदा पनि मैले ल। म हिसाब बराबर, बहिनी पनि म्याथ स्टुडेन्ट, म पनि म्याथ स्टुडेन्ट।
होइन, सरले त म्याथ पढाउँदाखेरि मानिलिनु भनेको थियो, ठिकै होला। दिदीले मेरो 500 रुपियाँ फर्कायो, सामान पनि गऱ्यो, हिसाब बराबर भयो होला, ठिकै हो।